चितवनको रामपुरमा 2 वर्षदेखि अलपत्र परेको निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम अगाडि बढेको छ। गत कार्तिकमा नेपाल सरकारले गौतमबुद्ध क्रिकेट रंगशाला सहित 3वटा क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको आयोजनामा राखेको थियो। गौतमबुद्ध क्रिकेट रंगशाला चन्दा उठाएर रंगशाला निर्माण सुरु गरेको धुर्मुस सुन्तली फाउन्डेसनले 19 करोड ऋण लागेको भन्दै 2 वर्षअघि निर्माणको काम छाडेको थियो। 39% निर्माण गरिएको दावी गरिएको यो रंगशाला फाउन्डेसनले हात झिकेपछि अलपत्र अवस्थामा थियो। अहिले संघ, प्रदेश र स्थानीय तीनवटै सरकारको वित्तीय साझेदारीमा रंगशाला निर्माण गर्ने गरी भरतपुर महानगरपालिकाले बोलपत्र आह्वान मार्फत ठेक्का सम्झौता गरेको हो। रंगशालामा थप पूर्वाधार निर्माणका लागि हिमालयन कालिन्चोक BBR JV company ललितपुरसँग सम्झौता भएको छ। सम्झौता अनुसार 30 महिना अर्थात् 2083 साल पुस 22 गतेसम्ममा रंगशालाको काम सम्पन्न भइसक्नुपर्नेछ। 30 महिनामा मैदान पिच गर्ने, थप प्याराफिट निर्माण गर्ने, VIP tower निर्माण गर्ने, ड्रेन ढाक्ने काम हुनेछ। यदि काम सम्पन्न भएपछि दिउँसोको समयमा क्रिकेट खेलाउन मिल्ने भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेल बताउँछन्।
खास गरी प्रमुख भौतिक पूर्वाधारहरूमा चाहिँ यो खेल मैदानको मैदान पिच गर्ने कुरा भयो, त्यसपछि प्याराफिट निर्माणको विषय छ, दुईवटा यो VIP tower बिल्डिङहरूको कुरा छ र त्यसको वरिपरिको ड्रेनेज प्रणाली, यो चाहिँ ढल प्रणालीको निर्माण, यी चार पाँचवटा चाहिँ मेजर कम्पोनेन्टहरू यसका पूर्वाधारका रूपमा रहेका छन्।
लागत अनुमान मूल्य अभिवृद्धि कर बाहेक 96 करोड 43 लाख 62 हजार गरिएकोमा 68 करोड 2 लाख 64 हजारमा बोलपत्र सम्झौता गरिएको महानगरपालिकाले जनाएको छ। लागत अनुमानभन्दा 29% कममा सम्झौता भएको हो। रंगशाला निर्माणका लागि 12 कम्पनीले बोलपत्र हालेका थिए। प्रदेश सरकारको 52 करोड 50 लाख र संघ सरकारको 25 करोड र बाँकी रकम महानगरको आन्तरिक स्रोतबाट जुटाउने गरी वित्तीय व्यवस्थापन गरिएको महानगरपालिकाले जनाएको छ। महानगरले रंगशाला निर्माणका लागि दोस्रो पटक बोलपत्र आह्वान गर्दा मात्रै ठेक्का सम्झौता भएको हो। पहिलो पटक बोलपत्र आह्वान गर्दा एउटा मात्रै कम्पनीको बोलपत्र परेको थियो। महानगरले प्रक्रिया नै पूरा नगरी बोलपत्र खुलाएको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालयले बोलपत्र रद्द गराएपछि दोस्रो पटक बोलपत्र आह्वान गरिएको हो। ठेक्का सम्झौता भए पनि रंगशाला बन्न भन्नेमा स्थानीय विश्वस्त हुन सकेका छैनन्।
होइन, यो रङ्गशाला व्यक्तिले बनाउन खोज्दा खोज्दै नभएपछि सरकारले आँट्यो। सरकारले पहिला पनि टेन्डर आयो, टेन्डर भयो भनेर यत्रो उ गर्यो। प्रचण्डजी आउनुभयो, सबै आएर त्यत्रो उद्घाटन भयो, त्यो त्यसै स्थगित गयो। अब फेरि पनि टेन्डर खुलेर बन्छ भन्ने कुरो चाहिँ म चाहिँ विश्वस्त छैन।
खै भाइ, यस्तो ढुक्क त भएको 4 वर्ष भयो। अब बन्छ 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 भने आश गरेको बसेँ, बन्ने सुरसारै छैन, छाँटकाटै छैन। के हो के हो, बन्ला नबन्ला, अब चाहिँ दोधारै कुरा भइसक्यो।
2075 सालमा भरतपुर 16मा रहेको कृषि तथा वनविज्ञान विश्वविद्यालयले भोगचलन गर्दै आएको 20 बिघा 19 कट्ठा जमिनमा रंगशाला निर्माण गर्ने गरी धुर्मुस सुन्तली फाउन्डेसनले सम्झौता गरेको थियो। जनस्तरबाट सहयोग जुटाउँदै फाउन्डेसनले रंगशाला निर्माणको काम सुरु गरेको थियो। तर 2078 साउन 22मा आर्थिक अभाव देखाउँदै फाउन्डेसनले रंगशाला निर्माणको काम ठप्प पारेको थियो। चरम आर्थिक अभाव भएपछि भरतपुर महानगरपालिकालाई रंगशालाको जिम्मेवारी सुम्पेर फाउन्डेसन बाहिरियो। त्यसयता रंगशालामा थप पूर्वाधार निर्माण हुन सकेको थिएन। फाउन्डेसनले 5000 क्षमताको प्याराफेट निर्माण गरिसकेको छ। प्याराफेट बन्ने ठाउँमा पिल्लरहरू गाडिएका छन्। पानी जानका लागि ड्रेन पनि निर्माण भइसकेको छ। त्यसलाई पूर्ण बाँकी छ। फाउन्डेसनले निर्माणका क्रममा 18 करोड ऋण लागेको र उक्त ऋण व्यवसायीहरूलाई तिर्न बाँकी रहेको जनाउँदै आएको छ। तर फाउन्डेसनको ऋण तिर्नेतर्फ भने सरकारले खासै चासो देखाएको छैन।
रंगशाला समयावधिभित्र नै सम्पन्न होस् र यहाँ अन्तर्राष्ट्रिय स्तरका खेलहरू पनि हेर्न पाइयोस्, यही कामना गरौँ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट हिरालाल आचार्य।